Namaste everyone, it's me Bibana Bam Thakuri from grade 9 and she is my friend.
Kumari Shrestha.
So today we are going to present our project work, and our project work name is graphical representation of motion, and this is the graph of velocity time graph.
हामीले चाहिँ यो पहिला वुड बोर्ड लिएर बनाएको हो। अनि भेलोसिटी टाइम, यो चाहिँ ग्राफिकल रिप्रेजेन्टेसन अफ मोसनको भेलोसिटी टाइम ग्राफ हो।
रिप्रेजेन्टेसन अफ ग्राफ हो। यहाँ वाइ एक्सिसमा के छ नानु? भेलोसिटी।
भेलोसिटी why एक्सेसमा चाहिँ भेलोसिटी छ अनि एक्स एक्सेसमा चाहिँ टाइम छ।
एक्स एक्सिसमा के छ? टाइम छ। अनि त्यसपछि अरू के सामान युज गरेको छौ त्यहाँ?
हामीले चाहिँ यहाँ रबर अनि त्यसपछि नेल लिएर बनाएको छौँ यो। अनि यो चाहिँ ओदेखि एलाई चाहिँ हामी युनिफर्म एसिलरेसन भन्छौँ, अनि एदेखि बीलाई चाहिँ युनिफर्म भेलोसिटी भन्छौँ, अनि बीदेखि सीलाई चाहिँ युनिफर्म रिटार्डेसन भन्छौँ।
ल, यसरी कति दिन लाग्यो बनाउनु?
एक दिनमै बन्छ यो त, एक दिनमै बनायो।
एक दिनमै बन्छ। अझ बढी बुझिँदो रहेछ यसो गऱ्यो भने।
आफूले पनि बुझेर अरूलाई नै बुझाउन सक्छ।
अझ टुल्सको रूपमा नि युज गर्न सक्यो।
So thank you.
ल,
Sir gave us a project work of Newton's first law, second law, third law, or elasticity or plasticity. So we decided to make this mud base.
Application of plasticity,
Application of plasticity.
So हामीले चाहिँ यो पोल्टो स्क्वायरमा गएर बनाएको हो होइन। अनि यो बनाउने बेलामा चाहिँ हाम्रो माटो हुन्छ होइन, माटोलाई त्यो कुन भन्छ गोलो भएको त्योमा बनाउनु पर्छ, मेसिनमा बनाउनु पर्छ। अनि त्यस रोटेट मेसिनमा बनाउनु पर्छ।
रोटेटिङ मेसिन।
बनाएपछि चाहिँ अनि हाम्रो फर्स्टमा चाहिँ बन्दैन, ट्राई गर्नुपर्छ। अनि ट्राई गरेपछि चाहिँ बन्छ यो।
It took some time to dry, but after some days it was completely dry and we painted it.
के बुझ्यो प्लास्टिसिटी भनेको के रहेछ?
Plasticity भनेको चाहिँ the
It's called
quality
materials, the quality of materials which is
of materials which can be easily reshaped or reformed is called
यो इजिली सेप भएको देख्यो कि देखेन रियलमा?
देखेको छ
ल, अलिकति एक्सपिरियन्स सुनाउनु त, यो बनाउनुको फर्स्ट टाइम बनायो। ल भन त कस्तो फिल भयो?
हजुर हो। यो चाहिँ हामी पोल्ट्री स्क्वायरमा गएर बनाएको हो। यो बनाउने बेलामा चाहिँ पहिला हल्का नर्भस थिएँ, किनकि अब मलाई यसको एक्सपिरियन्स त थाहा छैन नि त। अनि अब त्यो अङ्कलको अगाडि बिग्रिन्छ अनि इम्बेरेस हुन्छ कि भन्ने नि थियो, तर 3 ट्राई पछि बन्यो, जे भए पनि यसो राम्रो बन्यो 3 ट्राई पछि।
तिम्रो
अनि मैले बनाउने बेला पनि फर्स्ट टाइमै बनाएको हो, खुसी पनि लाग्यो। बनाएको
राम्ररी देखाउ त सामानलाई।
बेलामा राम्रोसित नि बन्यो, तर सुक्नलाई धेरै टाइम लाग्यो। त्यति हो।
जस रमाइलो लाग्यो सिक्यो होइन। नानुले के बनाएको यो? यसमा धेरै जस्तो हाम्रो भक्तपुरको फेमस जुजुधौ राख्ने जस्तो लाग्यो यो कप हो, हो जुजुधौ राख्ने। तिम्रो
मेरो पनि त्यही हो।
यसमा चाहिँ अब पेनहरू पनि राख्न मिल्यो होइन, घरमा सजावटको लागि। तिम्रो नानु
मेरो नि त्यही हो।
यसलाई कलश जस्तो छ होइन, यो कलश भनेर थाहा छ? तिम्रो देखाउ त नानु, तिम्रो सेम हो। तिम्रो
मेरो चाहिँ एउटा कप हो,
कप है, यसमा
पेनहरू पनि हाल्नु।
पेनहरू राख्न पनि मिल्यो। ल ल, रेडी,
नमस्ते सम्पूर्णमा, म आयुष कमाली, कक्षा 9बाट। यो चाहिँ एउटा मोडल जुन चाहिँ न्युटन सेकेन्ड लसँग रिलेटेड छ।
गुड।
अनि यसमा चाहिँ एउटा यो सिमेन्टले बेस बनाएर दुईटा पाइप राखेको छु।
पोल बनाएको छ र माथि पाइप छ होइन, पेपरको पाइप,
अनि पछि यसमा चाहिँ मैले दुईटा बल लिएको छु, एउटा सानो बल मार्बल लिएको छु, एउटा अलि मासमा ठुलो छ भने अर्को अलि सानो छ।
मार्बल। एउटा।
र यो दुईटा पाइपबाट दुईटा फरक फरक, सुरुमा सानो होल पठाउँदाखेरि चाहिँ यसले सानो होल बनाएको छ भने यसमा यसले ठुलो होल बनाउँदाखेरि चाहिँ यता भएपछि त्यहाँ ठुलो होल बनेको छ कम्पेरिजन टु यो सानो होल।
अब फर्मुलामा के छ?
यसको फर्मुलामा चाहिँ एफ इक्वल्स टु एमए भनेको छ। अनि यसले चाहिँ
यो दुवैमा एसिलरेसन के हुन्छ? पाइपमा सेम हुन्छ, तर यहाँ मास चाहिँ के भयो?
सेम हुन्छ, मास धेरै भएको कारणले
चेन्ज भयो। अनि मास सानो हुनेले चाहिँ होल ठुलो क्रिएट गरेको सानो होल
सानो बलले सानो होल क्रिएट गरेको छ भने ठुलो बलले
अथवा लेस सोइल चाहिँ डिस्प्लेस गर्यो होइन, अनि ठुलोले चाहिँ धेरै सोइल डिस्प्लेस गर्यो।
हजुर ठुलो हजुर।
यहाँबाट के बुझ्न सकिन्छ?
यसबाट
Mass is directly proportional to force.
Force
के बुझ्न सकिन्छ रे नानु?
Mass is directly proportional to force.
If the acceleration is constant, same.
If the acceleration is same.
तिमीलाई यो बनाउन कति दिन लाग्यो?
मलाई यो बनाउन एक दिनमै बन्यो, तर यो सिमेन्ट मैले युट्युबबाट हेरेको थिएँ।
आइडिया कसरी लियौ? आइडिया युट्युबमा खोज्यौ, भेट्टाइहाल्यो कि?
हजुर, फर्स्ट भिडियोमै यो आयो, सजिलो पनि लाग्यो, त्यसैले मैले बनाइहालेँ।
अरूले बनाउनु पर्यो भने के सजेस्ट गर्छौ?
अरूले बनाउनु परेछ भने चाहिँ यसरी मैले यो कार्डबोर्डको जुन बकेट बनाएको छु नि, यस्तो बनाउनु भन्दा कुनै एउटा प्लास्टिकको भाँडै लिएर बनाउनु। Thank you.
Hello, my name is Hemant Rumba. I'm 9th grader student. And मैले चाहिँ आज यो मोडल अफ रकेट बनाएको छु, which is related with Newton third law. र मलाई यो बनाउन चाहिँ 2 डेज जति लाग्यो र यो बनाउनको लागि मलाई यो सिरिन्ज चाहिरहेको थियो, जुन चाहिँ कि मैले भेटाइरहेको थिइनँ। र मैले चाहिँ यो त्यति बेला नै मेरो बहिनी बिरामी थियो, हस्पिटलमा एडमिट थियो र यो युज भइसकेको सिरिन्ज चाहिँ मैले त्यो हस्पिटलबाट ल्याएको।
नाइस अनुभव है।
र यो जुन चाहिँ फ्रुटीको पाइप देखिरहनु भएको छ, यो चाहिँ मैले त्यो पाइप नपाएर मैले फ्रुटीकै स्ट्र युज गरेको हो। र मलाई यो बनाउन चाहिँ धेरै हार्ड पनि लागेन र इजी पनि रह्यो र it actually work.
यो मोडलले चाहिँ कुन चाहिँ थ्योरी प्रुफ गर्छ हाम्रो न्युटनको?
यो it is related with Newton third law.
एकचोटि गरेर देखाउ त,
यो वर्क गर्छ र यताबाट हामीले प्रेस गऱ्यो भने यो माथि आउँछ।
गरेर देखाउ न। प्रेस गर्नु चाहिँ एक्सन भयो कि रियाक्सन भयो?
एक्सन।
र त्यो माथि जानु चाहिँ
हजुर, thank you.
नमस्कार, मेरो नाम सम्राट बजगाई हो। म ग्रेड 9मा पढ्छु र मैले आज बेलुन कार बनाएको छु। यो चाहिँ third ल।
which is based on Newton third law of motion.
यसमा चाहिँ मैले पाइप, बोतल, बेलुन आदि सामानहरू युज गरेर बनाएको छु।
घरमै हाम्रो चाहिँ रियुज हुने खालको सामानहरू युज गर्यो, लो कस्ट होइन, अथवा low cost no cost, no cost होला त केही किने हो, बेलुन एउटा किन, पाइप ल ठिक छ देखाउनु।
सामानहरू, पाइपहरू, पाइप। म चाहिँ यो गुडाएर देखाउन चाहन्छु।
पहिला चाहिँ हावा भर्नु पर्यो होइन,
धन्यवाद।
स्वीकार्नुहोस् म आकाङ्क्षा कर्णको तर्फबाट न्यानो न्यानो अभिवादनका साथ नमस्कार। आज म तपाईँहरूको सामु मैले प्रोजेक्टमा बनाएको हाम्रो सरले हामीलाई फोर्स एन्ड मोसनको च्याप्टर पढाएर हामीलाई प्रोजेक्ट दिनुभएको थियो, जसमा चाहिँ हामीले धेरै कुराहरू सिक्यौँ, force, motion, elasticity, plasticity, Newton's law of motion. त्यसमा चाहिँ सरले भन्नुभएको थियो त्यो च्याप्टरबाट हामीलाई सोचेर एउटा प्रोजेक्ट बनाएर लिएर आउन भनेर,
जुन चाहिँ हाम्रो डेली लाइफसँग रिलेट गरोस्।
त्यही लाइफसँग रिलेट गरोस् भनेर। अनि मैले ठ्याक्कै बुक हेरेँ, बुकमा स्ट्रेचिङ भनेर रहेछ। अनि स्ट्रेचिङ भन्ने बित्तिकै मैले इलास्टिक भन्ने सोचेँ, इलास्टिक प्रोपर्टिज पनि रहेछ। अनि त्यसमा इलास्टिसिटी थियो। अनि मैले यस्तो सोचेर छिमेकी दादालाई नि सोधेँ के गरेर बनाऊँ भनेर, उहाँले गुलेली भन्नुभयो। अनि गुलेली भनेपछि गुलेली बनाउनु मलाई त्यति गाह्रो पनि लागेन, त्यति सजिलो पनि लागेन। मेरो हात पनि काटेको थियो बनाउँदा बनाउँदा, अनि हातमा धेरैचोटि लाइक म इन्जर्ड पनि भएँ होइन। अनि यो बाँध्दा नि धेरै गाह्रो भइरहेको थियो। मैले आफ्नो हजुरबाको पनि हेल्प लिएँ। अनि हेल्प लिएपछि बनाउँदा बनाउँदै मैले इलास्टिसिटीको चाहिँ एउटा कुरा बुझेँ, गुलेलीको चाहिँ एउटा कुरा बुझेँ। हामीले जति यसलाई तन्कायो त्यसको प्रोजेक्टाइल चाहिँ त्यति नै टाढा जाने रहेछ कि। अनि जस्तै यो प्रोजेक्टाइल भयो, लाइक अ पेपर बल भयो होइन,
एउटा गरेर पनि देखाउ त ल, तिमी यता नफर्क्यौ, गरेर देखाउ न।
जस्तै अब यसलाई हामी जति टाढा तन्कायो त्यति नै टाढा जान्छ। यो थोरै मात्रै तन्कायो भने, नतन्कायो भने यो सानो डिस्टेन्स मात्रै ट्राभल गर्छ, यसले यस्तो मात्रै हुन्छ। धेरै तन्कायो भने चाहिँ टाढासम्म जाने रहेछ भनेर मैले रिपोर्ट पनि बनाएँ। 5 सेन्टिमिटरमा चाहिँ 65 सेन्टिमिटर जाने रहेछ भने 15 सेन्टिमिटरमा चाहिँ 180 सेन्टिमिटर, अनि 10 सेन्टिमिटर तन्कायो भने चाहिँ 90 सेन्टिमिटर जाने रहेछ भनेर मैले अब्जर्भ गरेँ। अनि यो
हुँदाखेरि चाहिँ जस्तै इलास्टिसिटीको प्रोपर्टी नै गर्ने हो भने यसमा इलास्टिक प्रोपर्टी पनि छ। अब हामीले यसलाई इलास्टिक भनेको तन्किन मिल्ने, जस्तै अब यस्तो तन्कायो अनि यो फेरि रिफर्म हुन सक्ने,
इलास्टिक भने के रहेछ त? पहिलाकै अवस्थामा आएर बस्न सक्ने।
पहिलाकै अवस्थामा आएर बस्न सक्नेलाई इलास्टिसिटी भनिन्छ। जस्तै मैले यसलाई यसरी तन्काएँ, यो फेरि आउन सक्यो। अब जस्तै हामीले माटोको भाँडालाई मुनि खसायो भने यो फेरि रिफर्म हुन सक्दैन भनेर।
रिफर्म।
यति नै हो। Thank you, धन्यवाद।